म बोल्न चाहन्छु। तपाईँहरू बोलेको नि, तपाईँहरू बोलेको हिजोदेखि अस्तिदेखि हामी सोसियल मिडियामा हेरिरहेको छौँ र आज पनि हामी सुनिरहेको छौँ। हामी तपाईँहरू मात्रै बोलेको सुने कि हामी काम गर्ने पनि बोल्नुपर्छ यहाँ।
तपाईँहरूको
हाम्रो के छ यहाँ तपाईँहरूको मात्रै मनको कुरा भनेर हामीलाई फकाइ फुस्लाई गर्नु हुँदैन।
होइन, लु भन्नु भन्नु भन्नु, यो काम गर्नुपर्छ।
हेर्नुहोस् यहाँ, एकछिन चुप लाग्नुहोस्। यहाँ हेर्नुहोस्, तपाईँहरू पनि सुझी नबुझीमा हात थप्पडी नमार्नुहोस्। अहिले थप्पडी मारेर नि अहिले शिर ठाडो पनि हाँसे भन्नुहुँदैछ। भोलिको दिनमा शिर निहुराउँदा चाहिँ त्यतिखेर को आयो घरमा? आयो सोध्नु, आयो सोध्नु। हेर्नुहोस्, काम खुल्लिँदैछ भनेर हामीले विरोध गरेको होइन, रिसाएको होइन, तर दुई पक्षमा कुरा गर्नुपर्छ। यो कमान बन्द 2 वर्ष बन्द हुँदा यत्रो लिडरहरू हुनुहुँदो रहेछ, माथिदेखि तलसम्म लिडरहरू हुनुहुँदो रहेछ। अहिलेसम्म गाउँमा के कस्तो छ भनेर सोध्नु आयो।
तर फलै गराइदियो नि त, दुःख भयो भनेर फलै गराइदियो।
किन थप्पडी मार्नुहुन्छ? हेर्नुहोस्, सुन्नु
फलै गर्दा कमान पनि खोल्नुपर्छ भन्ने त्यसमा लागिरहनु भयो नि त। मेरो घरमा आएर त केही हुँदैन, उहाँ त डिपार्टमेन्टमा गएर सोधीखोजी गरेर दिलाउने काम गर्नु पर्यो नि त।
यो सुन्नु, यो कुरा, हाम्रो कुरा पनि सुन्नु है न, सुन्नु कुरा।
घर घरमा आएर के हुन्छ?
हेर्नुहोस्, यो बर्खाभरि कमान बन्द हुँदाखेरि गाउँको दाजुभाइहरूले मिलेर चाहिँ अर्काको कमानसँग लिङ्क नगरेर बिगा नटिपाएको भए चाहिँ नि खुट्टा नलाग्ने घिस्रिनेहरूले चाहिँ नि दुःख पाउने थियो, हो कि होइन भन्नुहोस्? तर अहिले हामी कमान यहाँ यस्तो सुखासुखीमा केही पनि नभएकोमा चाहिँ कमान लाग्दैछ भन्दाखेरि चाहिँ हामीलाई पनि खुसी छ। तर यो के कारणले चाहिँ लाग्दैछ? अहिले तपाईँहरूले खुसी भएर ताली बजाउनु हुँदैछ, तर हामी यो कुरा पनि गर्छौँ त हाम्रो श्रमिकहरू पनि बोल्नु पर्यो, हामी वर्कर काम गर्ने बोल्नु पऱ्यो नि त। दिदी बहिनीहरूको मनको एउटा कुरा भन्नु छ, तर धेरै कुरा छ भन्नु, तर आज धेरै कुरामा होइन, तर आज यसरी जसरी तपाईँहरू यसरी एकाबाट भेला भएर चाहिँ लाग्दैछ भन्नु हुँदैछ भने चाहिँ नि यसरी नै अन्तिमसम्म पनि लागेको हुन्छ। बिचमा डिस्टर्ब भयो भने यसरी नै भेला भएर चाहिँ बोलेको हुनुपर्छ।
ए दामी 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 दामी।
अहिले मात्रै फेरि यसो गर्यो, अहिले त हाम्रो सोसियल भोसियल भनेर तपाईँले फकाइ फुस्लाई गर्नु हुँदैछ, तर हेर्नु कसरी चाहिँ यस होइन, पोजिटिभ पनि बोल्नुपर्छ, हेर्नुहोस् नेगेटिभ पनि बोल्नुपर्छ।
होइन, आजैदेखि लाग्छ, आजदेखि लाग्छ। कम्पनीको नाम पनि भन्यो। हेर्नुहोस्, अब 1.5 महिना पर्खिनु, 1.5 महिनाभित्रमा यहाँ जुन चाहिँ उनीहरूले एक्सन गर्छ त्यहाँदेखि भन्यो भने फेरि हाम्रो आवाज उठ्छ।
यसरी उठेको हुनुपर्छ। तपाईँहरू जसरी अहिले एकजुट भएको हुनुहुन्छ नि त्यसरी नै उठेको हुनुपर्छ।
उठ्छ उठ्छ उठ्छ।
भोलिको दिनमा चाहिँ फेरि लेबरहरू चाहिँ असुविधा हुँदा कमान बन्द हुँदा चाहिँ यसरी बोलेको हुनुपर्छ।